नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।
राष्ट्रपतिको भ्रमण गराउन चीन सकारात्मक। आजदेखि कंग्रेसको दोस्रो चरणको जागरण अभियान। ओली नेपालबीच 19 दिनदेखि बोलचाल बन्द। धेरै प्रमुख उपप्रमुख बीच घम्सा घम्सी लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने नागरिकमा छापिएको दुर्लभ पंक्षी संरक्षणमा विद्यार्थी शीर्षकको खबरलाई हामीले खास खबर बनाएका छौं।
विद्यालय वरपरका खेतबारीमा सधैँजसो देखा पर्ने चराचुरुङ्गी तथा पंक्षीलाई ढुङ्गा र गुलेलीले हानेर धपाउने विद्यार्थी अहिले संरक्षणमा जुटेका छन्। विश्वकै दुर्लभ र लोपोन्मुख भएको थाहा पाएपछि धादिङको गजुरी गाउँपालिका स्थित किरानचोक माविका विद्यार्थी संरक्षणमा जुटेका हुन्। वर्षौंदेखि बेल्खु खोलालाई आफ्नो वासस्थान र चरण क्षेत्र बनाएको लोभीपापी गरूड गाउँमा यसलाई हिले गिद्ध र केही ठाउँमा भुँडीफोरको नामले चिन्ने गरिन्छ। संरक्षणको अभावमा संकटमा परेपछि विद्यार्थीले चासो देखाएका छन्। सधैँ खेतका कान्लामा देख्दै आएको चरालाई आफूले भुँडीफोर नामले चिन्ने गरेको किरानचोक माविमा अध्ययनरत विद्यार्थी विश्व अधिकारीले बताए। मार्ने नियतले भन्दा पनि धपाएर उडेको हेर्ने इच्छाले ढुङ्गाले हान्ने गरेका थियौं। उनले भने, यी त विश्वमै दुर्लभ मानिने चरा रहेछन्, आफ्नो बस्ती नजिकै फेला पर्नु गर्वको कुरा हो। यसको संरक्षणमा हामी लाग्नुपर्छ। विश्व जस्तै विद्यालयका 305 जना विद्यार्थीले एकै स्वरमा संरक्षण गर्ने प्रतिबद्धता जनाएका छन्। विद्यार्थीसँगै स्थानीय तह पनि तातेको छ। गजुरी गाउँपालिका 7 र 8 का धानखेतमा चर्ने यो गरूड दुर्लभ र लोपोन्मुख हो भन्ने थाहा पाएपछि विद्यार्थी, स्थानीय र स्थानीय तह संरक्षणमा जुटेका छन्।